चाहिँ जुन त्यो डाँडा देखिरहनु भएको छ, यो डाँडा चाहिँ कुन डाँडा हो त नि? त्यो डाँडा चाहिँ राइनस डाँडा, माथिको चाहिँ यो माथिको चाहिँ राइनस डाँडा। अनि त्यहाँदेखि यो मुनिको बगुवा डाँडा भइहाल्यो। अनि त्यहाँदेखि जुन यो रोड देखिरहनु भएको छ, यो रोड यो चाहिँ पाउदीदेखि सुन्दर बजार जाने रोड भइहाल्यो। अनि यो अब यतातिरको चाहिँ अब माथि डाँडाको चाहिँ मलाई पनि त्यति राम्रो थाहा छैन। अब नेक्स्ट डर चाहिँ यो डाँडातिर गएर बनाउँला भिडियो होइन। अनि अब यो भनेको चाहिँ सबै सुन्दर बजार भइहाल्यो। त्यति होला।
त्यस्तै खालको।
माछा हन्टिङ बाले चाहिँ यसरी माछा मार्नु भएको छ। ल त है, यता त्यो यता दाइ हुनुहुन्छ, यता छु म चाहिँ यता छु होइन। यतापट्टि हाम्रो सोल्टी चाहिँ पुरा बल्छीको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ।
Hello and namaste, good morning. It's me Buddha Gurung है। भर्खर उठ्दै अहिले कति बज्यो भन्दाखेरि 7 बजेर 3 मिनट भइरहेको छ। म फ्रेस भइसकेँ अब।
हेलो र फेरि पनि सबैलाई welcome है। जुन माथिको देखिरहनु भएको छ, माथिको डाँडा, त्यो टावर भएको यो डाँडा चाहिँ भाटे डाँडा भइहाल्यो। र अब यतातिर यता पारितिर चाहिँ माझी गाउँ हर्रबोट भइहाल्यो। अनि हिजो पानी परेको थियो राति बेलुकातिर, पानी परेर चाहिँ मर्स्याङ्दी अलिकति ठुलो भएको छ। यसो बसेर चाहिँ होइन यसो भिडियो गर्दैछौँ र घरबाट निस्केर अहिले हामी तातोपानी धारा भन्ने ठाउँ आइपुगेको छौँ होइन। र यतातिर चाहिँ हाम्रो सोल्टीले माछा मार्न लागिरहेको छ है। यतापट्टि कुशल छ हाम्रो कुशल। अनि त्यहाँदेखि अब यो जुन तपाईँले देखिरहनु भएको यो त अब प्रायः जस्तोले देख्नु नै भयो होला यो ठाउँ होइन। देख्नु भएको छैन भने यो ठाउँ चाहिँ तातोपानी धारा हो। र यहाँको अपडेट भन्नुपर्दा चाहिँ पहिलातिर दुईवटा तिनवटा धारा थियो, अहिले चाहिँ सायद यहाँ एउटा मात्रै धारा छ होइन। र त्यहाँदेखि सरर गएर जुन त्यो माथिको यो माथिको जुन चाहिँ तपाईँले डाँडा देख्नु भएको छ त्यो चाहिँ कहाँ भन्छ काली पोखरी भन्दा माथिको डाँडा हो होइन। र यता पारि जुन तपाईँले झन् पुल देखिरहनु भएको छ, पुलको साइडमा चाहिँ शिवजीको मन्दिर बनाएको छ ठुलो। अब शिवरात्रिमा चाहिँ यहाँ दह्रो हुन्छ जस्तो छ है। त्यही भएर तपाईँहरू पनि शिवरात्रितिर आउनुहुन्छ भने एकछिनमा म पनि त्यहाँ यसो माछा उनीहरूले मारिरह, उनीहरू माछा हेर्न जाउँ होइन। उनीहरूले वायल पारिरह माछा, वायल मारिरह बुझ्ने माछा चाहिँ अझै पनि माछा मारिरह। यताको चाहिँ खास यो पानी चाहिँ कहाँबाट भन्दाखेरि माथि यो पाउदी गाई फार्मभन्दा यता साइडको बाटोबाट चाहिँ आएको हो होइन। आउँदा आउँदा अब यसलाई चाहिँ यसरी बगिरहेको थियो, अनि यहाँबाट यता अनि यता नि बगिरहेको थियो, यताको बन्द गरेर यतातिर वायर माछा मारियो होइन। अब यता नि बन्द गर्नु लागिरहेको, त्यो पानी चाहिँ अब यता फालेर यहाँको माछाहरू चाहिँ समातेर फेरि यो पानी खोलिदिन्छौँ होइन। र यति नै हो, योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ यता मर्स्याङ्दीतिरको होइन। र अब मन पऱ्यो परेन होइन, अब त्यो तपाईँहरूको खुसी हो होइन। अब मैले के भन्नु पर्यो, मैले त भन्नु केही छैन।
र तपाईँले सायद सन्चै हुनुहुन्छ होला होइन, म चाहिँ अलिकति बेसन्चै छु, किन भन्दाखेरि पानी 4-5 दिन नआउनु परेको, अनि त्यहाँदेखि परेको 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 भिडियो बनाउनु पाइएन होइन। अनि त्यहाँदेखि घरमा सुतेको सुते भिडियो किन आएन भनेर सायद कसै कसैले सोध्दै होला होइन। के गर्नु त नि, बिरामी भएपछि अब आफ्नो हेल्थलाई केयर गर्नुपर्ने रहेछ। आफ्नो हेल्थ नै सबभन्दा ठुलो कुरा हो क्या होइन। हेल्थ भए पो सबै चिज हुन्छ, हेल्थ भएन त केही पनि छैन नि त। जुन कमाएको पैसा पनि त हेल्थमा जान्छ नि होइन र। किन ल अहिले फेरि कहाँ हुन्छ, हामी त्यहाँ गएर भेट्नेछौँ र त्यहाँको अपडेट दिनेछौँ। Thank you. ल त उताबाट हन्टिङ गर्दै आएको, टक्क हन्टिङ गर्दै आउने बेलामा हामी सोल्टीले र हाम्रो दाइले चाहिँ 4-5वटा मछली मार्नु भएको छ। गडौला यो चाहिँ होइन। इथे ल त
A few moments later.
यो भयो होइन। कहाँ कताबाट स्टार्ट गर्ने हो तपाईँले? कताबाट स्टार्ट गर्नुभएको बाँध्न? अनि ट्याक्क अनि यो यहाँ ट्याक्क एउटा बाँध्ने यस्तै, अनि टक्क तार हान्ने 1 2 3 4 5 कसम्म टक्क। अनि त्यसपछि त्यो पनि अघि स्टाइलमा टक्क यहाँ। ल धन्यवाद। थोरै अलिअलि यसो यो बल्छीको बारेमा थोरै भनिदिनु न। यसमा चाहिँ टक्क अब यो बल्छी भयो होइन, यो त अब किन्न पाइहाल्छ, धागो पनि किन्न पाउँछ। धागो किन्न पाइसक्यो अब कहाँदेखि चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ अलिकति भनिदिनु न। यो भनेको बल्छी थाप्ने आइडिया है त। ल त तपाईँहरूले पनि सिक्नुभयो होला, सिक्नु भएको छ भने वरिपरि गएर टक्क बल्छी हान्न जाने। अब गर्मीको महिना लाग्यो। ल बा यसो माछा हेरिदिउँ न, तपाईँको माछा हेरिदिउँ न। हाम्रो बा चाहिँ दामी गुलेली, पहिला जमानाको गुलेली है, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो आजको कार्यक्रम भनेको चाहिँ माछा हन्टिङ। हाम्रो बाले चाहिँ यसरी माछा मार्नु भएको छ। ल त है केटा हो, दाइ भाइ, मेरो अङ्कल आन्टीहरू, आज म दाइ, यता दाइ हुनुहुन्छ, यता छु म चाहिँ यता छु होइन। यतापट्टि हाम्रो सोल्टी चाहिँ पुरा पल्छीको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ होइन। त्योभन्दा अगाडिको फुटेजहरू तपाईँले हेर्नुभयो होइन। कस्तो लाग्यो, के तपाईँलाई इष्ट पुगेन त्यो कुराहरू यसो कमेन्ट गरिदिनु होला होइन। मेरो हातमा के छ, के होला यो? यो चाहिँ उहाँहरूले गेस गर्न सक्नुहुन्छ होइन। यो चाहिँ के भन्दा केही देखाइदिनु होइन तपाईँहरूलाई। यो चाहिँ चिलको बडी हो यो। यहाँबाट भर्दानी र आजको लागि यति नै है। सबैलाई धेरै धेरै माया होइन, धेरै धेरै माया छ र सबैलाई मेरो तर्फबाट आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु र स्वस्थ हुनुहोस्, आफ्नो ख्याल राख्नुहोस् र जिन्दगीमा अगाडि बढ्नुहोस् है। यति नै, धन्यवाद। र फेरि पनि अर्को भिडियोमा सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन चाहिँ म भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you.
The next morning.
हजुर दाइ, सिक भएर म खान पाइएन।
बेलामा माग्छ नि, अहिले सिद्धिहाल्यो।
हजुर काका।
सन्चै हुनुहुन्छ काका?
त्यही गर्नुपर्छ नि काका।
A few moments later.
जाने, त्यसो जाने। अहिले पानी हालिदिन्छु म।